हजुरले आफ्नो यो घरमा भित्ताभरि यसरी पैसा टाँस्नु भएको रहेछ, यो किन टाँस्नु भयो यो भनिदिनुहोस् न।
हजुर, तासेको त अब मन लाएर त तासेको होइन, मन नलाएर पनि तासेको होइन। खास यो लकडाउनको काम हो कि लकडाउनमा चाहिँ फुर्सद थियो, त्यही भएर अब बाहिर यताउता जानुको सट्टा भनेर रङ राख्ने त्यो विचार थियो। रङ राख्यो भने पैसा खर्च हुने हो, पैसा राख्यो भने पैसा खर्च हुने हो, रङ राखेर चाहिँ सिधैमा जान्छ पछि, पैसा भित्तामै पैसा तास्यो भने त पछिलाई काम आउँछ भनेर तासिदिएको।
ए, रङ लगाउने, कोठामा रङ लाउने विचार थियो?
सुरुमा चाहिँ त्यो विचार थियो। अब त्यो रङलाई त फेरि पैसा नदिँदा त्यो फोहोरबाट रङ आउँदैन, अलिअलि धमिलो भइरहेको थियो, मैलो भइरहेको थियो। अनि त्यही भएर अनि यसो विचार पैसै खर्च गर्ने भए त अब पैसै तास्ने त हुन्थ्यो भन्ने मेरो आफ्नो सोचाइ हो। त्यो एउटा सोचाइ पनि हो, त्यहाँ आफ्नो मतलब हबी जस्तै भएर गयो कि।
सोख एउटा। तपाईँले कति जति टाँस्नु भएको छ पैसा? जस्तै 1 रुपियाँको पनि देखिरहेको छु, 500को पनि छ, 1000को पनि छ, 5, यहाँबाट हेर्दै जाँदा तपाईँले त्यो सिक्काहरू पनि टाँस्नु भएको छ।
हजुर,
जस्तो कति जति पैसा, कतिदेखि कतिसम्मको पैसा टाँस्नु भएको छ?
मलाई अब एक पैसा दुई पैसादेखि लिएर होइन, एक पैसा दुई पैसादेखि लिएर सबै पैसा टाँसेको छ। धेरै महँगो भने त 1000 रुपियाँकोसम्म होला, अनि त्यो भएर महँगो त छैन आएको। अब तँले भन्नुहुन्छ जहाँ कति जतिको छ होला भन्यो भने मैले पनि आज मैले गरेको छैन, गर्नुपर्ने आवश्यक छैन त, मेरै कोठाको पैसा मैले गर्नुपर्ने आवश्यक देखेन मैले, त्यही भएर।
ए, गनेकै छैन। तपाईँले आफू सुत्ने बेडको सँगैको भित्तोमा यो पैसा टाँस्नुभयो।
हजुर
त्यो अघि भन्न त भन्नुभयो लकडाउनमा सोच आयो मैले टाँस्ने रङ लाउने सोच थियो, किन रङ लाएर पैसा खर्च गर्नुभन्दा पैसै टाँसाउन पछि काम लाग्छ।
हजुर।
कतिको आनन्द हुन्छ यहाँ सुत्दाखेरि यो तपाईँको जुन आफू सुत्ने रुममा टाँस्नु भएको छ।
अनि त्यो त आनन्द भनेको कसो भने अब आफ्नो सोचाइ र आफ्नो तरिकामा भर पर्छ। म त्यो पैसा तासेछ भने त्यो भनेमा त्यो पैसा हेरेर सुत्ने त होइन नि म।
तैपनि यसो हेर्दा पैसाको अभाव चाहिँ छैन है मलाई, हेर भित्ताभरि पैसै पैसा आउँछ।
त्यसैमा चाहिँ मन आनन्द छ, जति जस्तो सुकै टेन्सन आए पनि अब समस्या चाहिँ समाधान भए जस्तो लाग्छ कि। मैले यो मात्र होइन, मैले अहिले आएर मैले के भन्छ ह्याङ्गरमा पनि पैसा राखेको छु। यो त अब तासेको भयो होइन, यो त तासे पनि मैले निकाल्न मिल्ने किसिमले चाहिँ तासेको छु। अहिले मलाई पछि आएर अहिले के के एक दुईवटा कुरा सुन्दाखेरि चाहिँ अब पुरानो पैसा पनि कलेक्सन गरौँ भनेर चाहिँ पुरानो पैसाहरू पनि मैले ह्याङ्गरमा राखिरहेको छु। अस्ति एउटा इन्टरभ्यूमा पनि आएको थियो, त्यही इन्टरभ्यूको साथसाथमा अब छोरो मान्छे हो होइन, भोलि पछि गर्नै पर्छ भन्ने चाहिँ मेरो सोच छ होइन। अब दुई चार दिनपछि अब 8-10 दिनपछि चाहिँ तर सानो एउटा पसल खोल्न आएको छु, त्यो साइडमा चाहिँ अब देखाइदिउँला नि हामी नेपाली दाजुभाइहरूलाई, अब मसँग भएको पैसा देखाउनलाई त हो नि भन्ने
तपाईँ यो पुरानो पैसाहरू कलेक्सन गर्ने नि रुचाउनुहुन्छ?
रुचाइ भनेको कसो भने किनेर चाहिँ राखेको छैन। अब कसो भने म सब पहिलादेखि नै अब कहाँबाट आयो आयो, मतलब कुनै मतलब साथीहरूले लियो, कोही मतलब साथीभाइहरूले अब ए तिमीले अलिअलि कलेक्सन गरिरहेको छस् न तिमीलाई लियो भनेर चाहिँ त्यही सेम पैसामा जतिको ततिमै लिएर चाहिँ दुई चारवटा चाहिँ लिइरहेको छ होला त्यो जमाना त्यो समयमा।
अनि यो अहिले तपाईँले यो काम गरिरहँदाखेरि जस्तो तपाईँलाई घरबाट चाहिँ अरू तपाईँको परिवारबाट के भन्नुभयो, भित्ताभरि पैसा टाँसा छ, सल्लाह गरेर टाँस्नुभयो कि या आफ्नै खुसले टाँस्नुभयो?
हजुर, मेरो आफ्नो खुसीले तासेको तास्नु चाहिँ टाइम टाइममा श्रीमतीसँग चाहिँ झगडा हुन्छ, हामीले पैसा दिनु पऱ्यो भित्तामा पैसा टाँसेको भनेर गराएको रहेछ टाइम टाइममा। ए त्यसो नभन्न, मतलब रङ राखे पनि त्यही हो होइन, पैसा खर्च गर्ने हो, मतलब पैसा भित्तामा तास्यो भने त पैसा पनि बच्यो नि, भोलि आएर चाह्यो भने निकाल्नु पनि पायो। तर निकाल्न चाहिँ त कसो भने दुई चार वर्ष सोच्नै भयो नि, खर्च गर्नलाई भने भन्ने मेरो विचार हो।
यो केले टाँस्नुभयो टाँस्न चाहिँ
अब केले तास्यो कसरी तास्यो भने त अब सबै कुरा सबैलाई भन्नु चाहिँ साध्य छैन।
नभनौँ।
तर यति मानुस् कि होइन, म एक ठोपा के नगरेर चाहिँ निकालिदिन्छु म,
पैसामा कुनै क्षति पुग्दैन निकाल्दाखेरि होइन?
पुग्दैन। मैले पनि थाहा छ कि पञ्चायत कालमा पैसा काट्नु च्यात्नु हुँदैन, पैसा फाल्नु हुँदैन, पैसा कुल्चिनु हुँदैन भन्ने थाहा छ पञ्चायत कालमा। म 6 वर्ष हुँदादेखि चाहिँ पसलमा बस्ने भएको मान्छे हो म, त्यही भएर मलाई त्यस्तो कुरा अलि थाहा छ होइन।
यहाँको जस्तो अलिकति मैले यहाँको पेसा व्यवसायका विषयमा पनि कुरा गर्न मन लाग्यो। यहाँले भन्न मिल्ने सम्म जे जे छ, पेसा व्यवसाय चाहिँ के हो यहाँको, जस्तो के गर्नुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
म हुन त म व्यापारै हो होइन, अब व्यापार भन्नाले अब पहिला पहिला किनारा पसल भनौँ न, त्यस्तो किनारा पसल भने त्यो किनारा पसलको पनि काम गरिरहेको छु, आफ्नै पनि पसल छ।
हजुर हजुर।
पछि आएर बिचमा आएर अब मिनिमार्ट भन्ने जस्तो पनि खोल्यो मैले, त्यो बेला चाहिँ चलेन, त्यो अर्कै कुरा हो। त्यो मतलब हरेक भक्तपुरमा कसैको नभएको बेलामा पनि राखेको थिएँ मैले मिनिमार्ट टाइपको।
राखेको, चलेन त्यो अर्कै कुरा हो।
हजुर।
अहिले आएर चाहिँ अब आजभोलि चाहिँ विनिर्माणै जान्छ, भारत पनि जान्छ, त्यो अर्कै कुरा हो। त्यो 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 चाहिँ ठाउँ ठाउँमा छ होइन। सानोमा म टुरिस्ट लाइनको चाहिँ प्रायः काम गर्छु म, सामान बाहिर पठाउने पनि, अब कोही सामान ल्याउने पनि होइन।
ए हजुर हजुर।
होटल पनि छ मेरो आफ्नो, होटलमा पनि काम गरिरहेको छु। कोही कुनै एक दुईवटा होटलमा पनि सहयोगको लागि गइरहेको छु।
ए त्यसरी गर्नु।
त्यही
अनि अहिले तपाईँले केही दिन अगाडिबाट यो के सङ्ग्रहालय होइन, यो पैसा कै त्यो टक्कै फ्रेममा सजाएर तपाईँले एउटा सटरमा नै राख्नु भएको छ, यो चाहिँ के हो यो भनिदिनुहोस् त।
हजुर हजुर
फेरि तपाईँले यो भित्तामा पैसा टाँस्दा टाँस्दै अर्को सोच पलाएछ कि केही दिन अगाडि मात्रै त्यो तपाईँले सुरु गरेर भनेको छैन।
त्यस्तै भन्नु पऱ्यो। कसो भने अब यो मेरो विचार के भने अब पुरानो नोटहरू चाहिँ पुरानो नोट पुरानो सिक्काहरू चाहिँ आजभोलि नदेखेको मान्छे थुप्रै छ, तर नचले तापनि मतलब आजभोलिको केटाकेटीहरू बच्चाहरूले छोराछोरीहरूले चाहिँ मतलब पुरानो हाम्रो नेपालमा पुरानो पैसा यो पनि रहेछ भने देखोस् र हेरोस् भन्न चाहन्छु म।
त्यो
हुन त मसँग पनि नभएको सिक्काहरू त धेरै छ होइन, मसँग भएको मात्रै मैले देखाएको हो।
तपाईँले यो चाहिँ पहिलेदेखि नै कलेक्सन गर्नुभएको थियो, जस्तो कति किनेर राख्नुभयो कि, जस्तो कसरी कति अब किनेर पनि ल्याउनु भयो कि?
अब कलेक्सन चाहिँ भने पनि हुन्छ, किनेर त ल्याएको छु मैले, सुरुमा त मैले किनेकै छैन वास्तवमा।
ए
एक दुईवटा किने तापनि अथवा सातवटा पनि जतिको ततिमै किने हो, 8 2 4 5 7 8 10 वर्ष अगाडि। अहिले एकजना साथीले चाहिँ त्यस्तै मलाई सल्लाह दियो कि यदि तिमीले चाहिँ सङ्ग्रहालय टाइपले चाहिँ सबैले देखाउने हो भने नेपालमा आएको भयो के भन्छ प्रडक्ट भएको नेपालमा चलन चल्तीमा भएको चाहिँ नोट सबै राख भन्यो उहाँले। राख्छु राख्छु राई, तर म चाहिँ लगानी गर्ने मान्छे होइन, म चाहिँ किनेर राख्दिनँ भने कि मैले, किनभने म खर्च गर्ने क्यापेसिटी छ मसँग, म किन खर्च गरेर देखाउने, मसँग भएकोमा देखाउने भने मैले उसलाई भनेको। उहाँले के भने त्यसो चाहिँ मेरो पैसा लिइराख भनेर पनि भन्यो भयो। म चाहिँ अरूको पैसा लिएर म देखाउँदिनँ, म विचार गरौँला भनेर भन्दा भन्दा अनि के के पुगेन त भनेर मैले यसो चेक गर्दाखेरि 3-4वटा जति पैसा, 4वटा कि 3-4वटा केही पुगेन, त्यो पैसा चाहिँ मैले किनेर चाहिँ राखेको छु, त्यति हो किनेको।
त्यो तपाईँले जुन एउटा सानो सङ्ग्रहालय जस्तो बनाउनु भएको छ, त्यहाँ जस्तो कहिलेदेखिको पैसाहरू छ त्यो अलिकति डिटेलमा भनिदिनु न, कस्तो कस्तो छ, त्यहाँ सिक्का पनि देखियो होइन, त्यो अलिकति डिटेलमा भनिदिनुहोस् त।
हजुर। अब यो कुरा चाहिँ यस्तो हो, फेरि मैले यो मेरो फेरि व्यापारमा काम म व्यापारी भए तापनि म फेरि यो पैसाको व्यापारी होइन। म यो एउटा लङ्गडा मान्छेले भन्छ लङ्गडा सोख गऱ्यो भन्छ होइन, मेरो आफ्नो एउटा सोख मेरो आफ्नो तरिकाबाट हो होइन। पैसाबारे चाहिँ मैले के कसो मैले के पनि थाहा छैन। त्रिभुवनको पैसा छ मसँग, त्यसपछि त्रिभुवनदेखि चाहिँ अहिलेसम्मको चाहिँ पैसा सबै छ। त्यो कुन कुन बेलामा बनेको, कहिले आएको, यहाँ त्यहाँ त्यसको हिस्ट्री चाहिँ मलाई त्यहाँ न त के पनि थाहा छैन। अहिले आएर चाहिँ दुई चारवटा कुरा थाहा भयो कि फलानाको चाहिँ के गभर्नर को रे, जिस्काको गभर्नर को रे, यो गभर्नर को रे, यहाँ टाउको खाएर आइसक्यो। म त अहिले भर्खरमा पालेर आएको मान्छे हो होइन, खासै मैले थाहा छैन। मैले त के थाहा छैन, भएको पैसा मलाई देखाउने हो। त्यो पनि अब के भन्ने, अब गभर्नर जतिजना गभर्नरले सही गरेको भए तापनि नोट त एउटै हो नि, मेरो विचार त्यो हो।
फ्रेममा सजाएर यसरी राख्नु भएको छ होइन, जुन यो एउटा सानो सङ्ग्रहालय जस्तो जो बनाउनु भएको छ, यो चाहिँ अहिलेको नयाँ पुस्तालाई पुरानो पैसाहरूका विषयमा थाहा होस्, एउटा इतिहास थाहा होस् भन्ने सोच होइन तपाईँको,
वास्तवमा मेरो विचार त्यही हो।
त्यो सोचका साथ तपाईँले बनाउनु भयो। अनि यहाँ चाहिँ तपाईँको यो भित्र छिरेको जुन यो सङ्ग्रहालय छ, यहाँभित्र छिरेको तपाईँले के चार्ज लिनुहुन्छ कि या सित्तैमा तपाईँले देखाउने सोच हो कि कस्तो के छ तपाईँको सोच चाहिँ?
सुरु स्टार्टमा त म सिटैमा भनौँ कि मलाई फ्रीमै मलाई देखाउने चाहिँ सोच हो। जस्तै फ्रेम सेम राखेन, सिसी क्यामेरा राखेन, मेरो आफ्नै घरमा चाहिँ म सिसी क्यामेरा किन राख्नु पऱ्यो भने मेरो आफ्नो सोच हो। साथीभाइहरूले यताउता भन्दा ए सिसी क्यामेरा राख्नुपर्छ, त्यसमा पनि लगानी भयो, फ्रेम बनाएर लगानी भयो, एक दुईवटा पैसा नभए राखेँ त्यो पनि लगानी भयो। अहिले के गर्ने भने म आफू मतलब बिचमा छु कि खास म फ्रीमै देखाउने सोचमा छ वास्तवमा। अब भोलि आएर के हुन्छ कसो त्यो पछिको कुरा हो।
भोलिको कुरा चाहिँ थाहा भएन है।
अब त्यहाँ चाहिँ कसो अब मुद्रा सङ्घ भन्छ नि, मुद्रा सङ्घ के भन्ने, दाइहरू पनि एक दिन आएर हेरेर जानुभयो, यो राख्नु पर्यो यो राख्नुपर्छ भनेर दुनियाँ भनिरहेको छ भने त त्यो चिज राख्नलाई त आफूसँग पनि पैसा आउनु पऱ्यो।
तपाईँले त बाहिर चाहिँ यो के आगन्तुक पुस्तिका जस्तो के राख्नु भयो यो?
एउटा मैले त्यो भित्र छिर्नु आउनुभएको मान्छेलाई अब एउटा नाम लेखेर चाहिँ जानु, मतलब टाइम एउटा लेखेर जानु भनेर पनि लेखिरहेको छु। अनि भित्र एउटा फेरि रिभ्यू भन्छ नि, अब इङ्ग्लिसले रिभ्यू भन्छ के अरे, हेर्नु त आउनुभयो कस्तो लाग्यो तपाईँलाई, आफ्नो चाहिँ मनको कुरा केही दुई शब्द लेखिदियो भने राखिदिएको छु। मैले टिकटको पैसा लिनेको ठाउँमा बरु मैले उल्टा पैसा दिइरहेको छु।
ए उल्टा पैसा दिनु आज
म कहाँ भित्र आउनुभएको प्रायः म एक दुईजनालाई बिर्सिँदा त्यो अर्को कुरा हो। मेरो आफ्नो भिजिटिङ कार्ड बनाइरहेको छु, भिजिटिङ कार्डमा मैले पैसा टाँसेर दिइरहेको छु, पैसा टाँसेर दिइरहेको छु।
भिजिटिङ कार्डमा पैसा जो आउनुहुन्छ उहाँहरूलाई टिकट काट्ने होइन कि उल्टो आइसकेपछि चाहिँ यो कार्डसँगै एउटा पैसा दिएर पठाउनुहुन्छ।
हजुर, दिएँ भाइ। अब त्यो टिकट अब त्यो कसो भने अब इन्ट्रान्सको चाहिँ टिकट लिने नलिने चाहिँ मैले चाहिँ केही पनि उ गरेको छैन, त्यो पछि पछि कुरा हाल
अनि त्यो त अब पछि पछि सोच्नुहुन्छ। जस अहिले चाहिँ अब जस्तो तपाईँले अहिले सुरुवाती दिनमा चाहिँ जे गरिरहनु भएको छ नि आफ्नो भिजिटिङ कार्डमा त्यो पैसा एउटा राखेर उहाँहरूलाई दिने। अब यो त धेरै मान्छे आउनु हो भने त साथ दिनु होला फेरि।
त्यो त मसँग भएसम्म दिने हो नि, मैले दिन सकेसम्म दिने हो नि। तर यो त्यो दिएको एउटा के कारण छ भनेदेखि मलाई बुझ्नै बुझ्छ त्यो अर्को कुरा हो। अब नबुझ्ने फेरि ए कस्तो लनासो भएको मान्छे, कस्तो फोटी परेको मान्छे भन्ला, त्यो आफ्नो ठाउँमा छ। पैसा भने के हो भने महत्त्व बुझाउन लाग्यो कि वास्तवमा मेरो विचारमा।
पैसाको महत्त्व।
जस्तै तपाईँले त्यहाँ 5 रुपियाँ पैसा फालिरहेको भने, 1 रुपियाँ कोइन फालिरहेको भने कसैले पनि टिप्दैन, बरु त्यहाँ कुल्चेर जान्छ। तपाईँ याद छ कि छैन?
हो।
विदेशमा एक पैसा भएन भने, एक पैसा पुगेन भने सामान दिँदैन, सामान किन्न पाउँदैन। अहिले मेरो यहाँ सानो एउटा सानो पसल पनि छ त्यो यहीसँगै होइन, सानो एउटा पसल छ मेरो। त्यो पसलमा मैले 75 पैसा 50 पैसा राखेको छु। म क्वाइनै भए फिराइदिन्छु। म क्वाइन म अरू पसलमा त्यो चक्लेट चिको पनि दिँदैन, क्वाइनको क्वाइनै पैसा दिन्छु।
अब यति कुराकानी गरियो यहाँसँग, जुन यो अब तपाईँको पछिको सोचका विषयमा तपाईँलाई नै अहिले के गर्ने भन्ने थाहा छैन होइन, तर अहिले तपाईँले
हजुर हजुर, म थाहा त छ, थाहा नभएको होइन कसो म त गर्दै जाने
भनेको अब योजना बनाइसक्नु भएको छ नि, गर्दै जाँदा अब के के हुन्छ होइन।
हजुर।
अहिले चाहिँ तपाईँलाई हिजोका दिनमा के गरे होला कसो गरे होला भनेर जसले भन्थ्यो, अहिले चाहिँ के भन्न थाले त यो पैसा भित्तामा टाँसेको त्यो सानो एउटा सङ्ग्रहालय बनाएको यो विषयमा?
अब चाहिँ कसो भने अब अहिले हाल आएर मैले दुई चारजना साथी अब एकदम राम्रो गरेछ भनेर पनि सुनेको छु होइन। अब खेत हालेर काम गरिरह्यो भने पनि सुनेको छु। त्यो आफ्नो सोचाइमा सबैको मनको कुरा अब मैले पनि बुझेँ, मेरो मनको कुरा पनि तपाईँले बुझ्नुहुन्न होला, त्यो अर्को कुरा हो होइन। त्यो त कतिको के कति बुझ्ने नबुझ्ने भन्ने कुरा चाहिँ आफ्नो मनभित्रै हुन्छ कि, त्यो मुखले भने चाहिँ बुझ्ने कुरा होइन।
तपाईँलाई जस्तो पैसाको घरका मालिक भनेर पनि कसैले भन्नुहुन्छ नि?
होइन अब त्यही भन्छ। अब मैले अहिले तल एकछिन कुरा गरेर भने मैले त अब एउटा भएको चिज देखाएँ नि, मभन्दा मतलब हजारौँ गुणा धनी मान्छेहरू छ, उनीहरू चाहिँ अब सेपमा ताला लगाएर बस्छ, म चाहिँ भएको चिज देखाएको हो भने सबैले हेर्न आउनुहोस् न थाहा नभएको चिज चाहिँ थाहा पाओस् भन्न चाहन्छु
यो पैसाभन्दा बाहेक अरूको कलेक्सन हुन्छ नि, अरू के के को कलेक्सन पनि गर्नुहुन्छ तपाईँ?
म। तपाईँ के अहिले तपाईँलाई मैले भन्नु पनि भुलिरहेको थिएँ, अब एन्टिक सामानहरू पनि छ मसँग।
त्यो भने
एन्टिक भनेर मतलब पुरानो पुरानो सामानहरू, जस्तै अब कसरी भन्ने, तपाईँ तल हेरेपछि थाहा हुन्छ होला, त्यो अर्को कुरा मैले भन्न फर्की दाम आउँदैन। अब त्यो मानि भन्छ, मानि त्यो कर्नाल पनि भन्छ, के के भन्छ, अब 60-70 वर्ष पुरानो छ।
जस्तो बन्चरोहरू होइन, त्यो हम्मरहरू के के।
अब त्यो बन्चरो चाहिँ अब त्यो बन्चरो चाहिँ कसो भने मेरो बुवाको चाहिँ पसल आएको थियो, बुवा चाहिँ बित्नुभयो, बुवाको पसल आएको केही नै काठकै पसल थियो ऊ त्यहीँनिर 50-60 वर्ष अगाडि चाहिँ 50-55 वर्ष अगाडि चाहिँ काठको पसल राखेको थियो। त्यो बेलाको चाहिँ बन्चरो चाहिँ मैले चाहिँ सम्हालेर राखेको, त्यसै सम्हालेर राखेको चाहिँ सामानहरू मसँग थुप्रै छ, 50-60 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष पुरानो सामानहरू।
अनि तपाईँले के
त्यो सामानहरू मैले कुनै मतलब अरूसँग किनेर राखेको होइन, आफूसँग भएको चाहिँ म आफूले सम्हालेर राखेको।
जस्तो तपाईँले केही जस्तो क्यापहरू अरू त्यस्तोहरू पनि राखेको देखियो त्यहाँ।
त्यो क्याप त यस्तो हो, त्यो क्यापको बारेमा के हो भने हाम्रो यो हाइवेमा चाहिँ म प्रायः काठमाडौँ जान्छु, म जागिरदार त होइन, तापनि म कहिले काठमाडौँ जान्छु। त्यो बाटोमा जुन त्यो क्याप उडेर चाहिँ फालिरहेको हुन्छ, फालिरहेको भन्ने कि अब खसेर टिप्न नसकेको हुनु, त्यो फालेको चाहिँ मैले 5, 7, 8 वर्ष जहिले पनि देखाएको छु कि। टोपी हुने चाहिँ मेरो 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 विचार, तपाईँको विचार के के होला त्यो अर्को कुरा हो। टोपी हुने चाहिँ मेरो विचार हो श्रीपेज हो चाहिँ सम्झिन्छु। श्रीपेज भन्नेमा त्यो पोखरी नै हुनुपर्छ भन्ने छैन। त्यो जहिले पनि त्यो गाडीले कुचेर जाने, मान्छे कुचेर जाने, यताउता त्यो हिलोमा त्यो फालिरहेको त्यो देखेर चाहिँ मलाई मन लागेन कि। अनि काँडा चाहिँ मनमा उठेर चाहिँ अनि यो 3, 4, 5 महिना जति भयो होला, म काठमाडौँ जाने बेला चाहिँ प्रायः चाहिँ मैले भेटेको चाहिँ त्यो टोपीहरू चाहिँ सबै चाहिँ टिपेर ल्याएर टोपी चाहिँ टिपेर ल्याएर घरमा ल्याएर 5, 7, 8, 10 वटा भएपछि धोएर सुकाएर जतन गरेर चाहिँ मलाई झोलामा चाहिँ प्याक गरिरहेको छु।
ए बाटोमा भेटेको टोपीहरू ल्याएर तपाईँले अनि त्यो के गर्ने अब त्यो प्रदर्शनका लागि यो देखाउनका लागि राख्ने कि जस्तो?
होइन त्यो त कसो म मेरो सोच चाहिँ त्यो त्यसै मतलब सिपेज भएर किन कुल्चेर पठाउने भन्ने विषय मैले टिपेर ल्याएको। त्यो के गर्ने त्यहाँ मैले फाइनल पनि गरेको छैन वास्तवमा। अब त्यही बाहिर त्यहाँ यस्तो स्थल एउटा राखौँ, मलाई टोपी झुन्डाउनु मिल्ने खालको ह्याङ्गर राखेको थियो, फ्रीमा चाहिँ बाँधिदिउँ भन्ने विचार पनि छ। मेरो घरको सपना माथि पनि मैले टोपी एउटा बाँधेर राखेको छु कि देख्ने देखाएको छु।
टोपी चाहिँ तपाईँलाई टोपी चाहिँ बाहिर कोही कसैले फालेको देखियो भनेदेखि ओहो तपाईँलाई भित्र दुख्छ होइन, श्रीपेश फालेको जस्तो फिल हुन्छ।
अब मेरो मनमा चाहिँ त्यसो वास्तवमा रियली कुरा गऱ्यो भने अब यो कुरा कसले भन्यो भने मतलब ह्या के कुरा गरेर भन्ला, त्यो अर्कै कुरा हो होइन। अब मैले एउटा त्यो झन्डा पनि लिएर आएको छु अस्ति भने मैले 1.5 वर्ष 2 वर्ष जति होला कोरेसोमा चाहिँ आइरहेको थियो, झन्डाहरू त्यतिकै फालिरहेको छ, पानी परिरहेको थियो।
हजुर।
अनि झन्डा त्यो काम त काम नलाग्ने हो, मैले त्यो टिपेर ल्याएर काम लाग्ने गरेर मैले तल चाहिँ राखिरहेको छु। त्यो चाहिँ 1.5-2 वर्ष अगाडि होला टिपेर ल्याएको।
हुन्छ ल, कुराकानी आज यति गरौँ। तपाईँले जुन सङ्कलनको जे काम गर्नुभएको रहेछ हामीलाई देखाउनु भयो, धेरै धन्यवाद तपाईँलाई है, खुसी लाग्यो।
अनि केही छैन। तपाईँ मलाई एक शब्द को लागि चाहिँ भनौँ त्यहाँ जिल्लाले भनेर आउनुभयो होइन, मैले पनि थाहा थिएन यस्तो यस्तो भने अब एकदम ठिकै छ भनेर भनेको आउनुभयो होइन। त्यो बेला त्यही मैले अब दिसम्बर मैले पनि बोल्न पाएँ होइन त्यसमा है।
दिल्ली दिल्ली सरले, दिल्ली तुलाधर सरले राख्नु भएको रहेछ उहाँको फेसबुक वालमा, त्यसपछि उहाँसँग सम्पर्क नम्बर लिएर त्यसपछि यहाँसँग आयौँ।
हजुर हजुर। ए होइन, हिजो म पनि त्यो दिल्ली कहाँ अचानक गएको थिएँ कि, अचानक म गएको थिएँ त्यो मरु गणेशमा त्यो क्वाइनहरू चाहिँ बेच्छ नि, त्यहाँ उनीहरूलाई भेट हुन गएको थियो।
हजुर।
अनि दिदीलाई ठ्याक्क सम्झेर त्यहीँ फोन गरेको थिएँ, इमिडिएटली फोन त्यहाँ उहाँ चाहिँ त्यही भइरहनु भएको थियो। अनि दुईले भेट्थ्यो।
हस्, धन्यवाद।
हस्।
हस् हस्।